पहिलोचोटि धानको दाँही हाल्ने मेसिन हेर्नुहोस्, पराल एकातिर फालेको छ अनि र त्यहाँ हेर्नुहोस् धान यता तलतिर आइमाईहरूले त्यो बोरामा थाप्ने चाहिँ यहाँ आइमाईहरू ग्रुपले चाहिँ हेर्नुहोस् धान थापिरहेको छ। उता यो पराल चाहिँ माथि माथि आकाशतिर फालेर माथि उडाइरहेको छ। पराल एकातिर धान एकातिर कति मजाले दुईवटा भाइले उता हेर्नुहोस् त्यो धानको मुठाहरू हाल्दैछ। धानको बाला उल्टो पारेर हाल्नु पर्दो रहेछ, तर हालेको हालेको छ। पोखरामा यो मैले पहिलोचोटि देखेको यो हजुर, पहिला मैले देखेको थिएन, यो पहिलोचोटि देखेर हजुरहरूलाई यहाँ युट्युब मार्फत खिचेर हालिदिएको है, देखाएको हजुर। हेर्नुहोस् यो पोखरा 13 कसरी भन्ने ठाउँमा हो है।
यो
पोखरा 13 कसरी भन्ने बस पार्क नपुग्दै अगाडि यहाँ त्यो दलदल हुने ठाउँको अलिकति उता यहाँ यसरी दाँही हालेको देखियो।
अँ ए त्यो मगन्नेहरूलाई बेचेको।
यो आसारे धानलाई दाँही हालेको देखियो। ल हेर्नुहोस् कति माथि माथि फालेको छ परालको उल्टोहरू कत्रो मसिनले फालेको छ।
कस्तो मजाले फालेको।
उता धान चाहिँ उता आइमाई ग्रुपले भर्या भरेछ कि हेर्नुहोस्। अनि र उता फेरि चार पाँचजनाले फेरि त्यहाँ धानको बाला भएको हाले हालेछ, उल्टो धानको बालाको भाग उल्टो पारेर हाल्नु पर्दो रहेछ। दुईजना भाइले लगातार हालिरहेछ, त फाल्यो फाल्दैछ। ल हेर्नुहोस् कति मजाले फालेछ। पोखरामा पहिलोचोटि देखियो है यो पोखरा 13 भयो कसरी भन्ने ठाउँमा हजुर हो। सिक्रे जाने बाटोतिर
यो फाइदा हुँदो रहेछ।
हेर्नुहोस् आधुनिक मेसिन नेपालमा नि यस्तो नयाँ नयाँ प्रविधिहरू ल्याएको छ, मसिनरी इक्विपमेन्ट्सहरू ल्याइरहेको छ ठाउँ ठाउँमा। तराईमा धेरै मात्रामा देख्न पाइन्छ कि रे, अब यहाँ चाहिँ बिरलै हो।
ल हेर कति मजाले फालेको।
यो चाहिँ मैले फर्स्टचोटि देखेको है हजुर हो यहाँ पोखरामा।
ल
हेर्नुहोस् मैले देखेर हजुरहरूलाई पनि देखाउनको लागि यो युट्युबमा हालिरहेको छु। पहिला हामीले दही हाल्दावाला 5-6 वटा गोरुहरू चाहिन्थ्यो, त्यसैमा अब जुवा चाहियो अनि र नाइरोहरू चाहियो, त्यही अनुसार घुमाउने मान्छे चाहियो, दबाउने मान्छे चाहियो, चुट्ने मान्छे चाहियो, अनेक दुःख हुन्थ्यो।
कस्तो फाल्यो।
जनशक्ति पनि धेरै चाहिन्थ्यो र गोरुहरूलाई पनि त्यतिकै दुःख हुन्थ्यो, गोरुहरू चाहिन्थ्यो। अहिले हेर्नुहोस् यस्तो आधुनिकरण मसिनले पटटटटट हालेपछि हजुरलाई धान एकातिर, धान पनि उठाउनु पर्यो, चुट्नु पर्यो, कति गाह्रो, जनशक्ति धेरै चाहिन्छ। तर अहिले चाहिँ यस्तो आधुनिकरण हेर्नु त, पोरो मसिनले कति मजाले पराल फालेछ, एकातिर छुट्याइदिएको छ र अर्कोतिर हेर्नुहोस् त धान थाप्यो थापेछ, कन्टिन्यू धान थाप्यो थापेछ।
ल हेर कति टाढा फाल्दो रहेछ।
अब अनि हेर्नुहोस् त्यहाँ सरर हालिदियो भने त दुईजना मान्छेले माथि बसेर हाल्यो हाल्दैछ, तर बालाको भाग तल पार्नुपर्छ है उता मसिनको त्यो हाल्दावाला। अनि पराल एकातिर धान एकातिर हेर्नु त कति मजा छ। खासै धान भर्नेलाई पनि खासै दुःख छैन, सर बोरा मात्र थापिएछ, यसो मिलाएर अनि यता तान्दै यता ल्याएको छ।
धान त्यहाँ सोरेको सोरेछ कि फेरि।
हेर्नुहोस् पोखरा 13 कसरी हो पराल यस्तो मजाले उडाएर फालेछ कि यो भिजेको पराल थियो, आसारे धान हो, तर यस्तो मजाले उडाएर फाल्यो भने चाहिँ अब भिजेको पराल पनि सुक्क भइगएको छ।
ल हेर कस्तो
हेर्नुहोस् मसिनले घोटेर फालिदिएपछि हेर्नुहोस् त्यहाँ आनन्द हेर्नु त कति। मैले पोखरामा पहिलोचोटि देखेको, त्यही भएर हजुरहरूलाई देखाउनको लागि यो मैले भिडियो गरेर युट्युबमा हाल्दैछु है हजुर। हजुरहरूले देख्नु पनि होला पहिला, नदेखे पनि फेरि दोहोऱ्याएर हेर्नुहोस्, नदेखेकोले चाहिँ मजाले इन्जोय गरेर हेर्नुहोस् है हजुर। यस्तो आधुनिकरण अब धान रोप्ने मसिन पनि आउँछ होला बिस्तारै, तराईतिर त भइसकेको छ सबै कुरा, अब यता चाहिँ आउन ढिलो भएको हो। अब यता पनि अब देख्दैछ हेर्नुहोस् यो मसिन। अब यो मसिनको लागत निकै महँगो नै होला, तर यथार्थ मलाई यसको प्राइसको बारेमा थाहा छैन, यसको मूल्यको बारेमा। अब यो चाहिँ हेर्नुहोस् हामीले हेर्दै इन्जोय गर्दैछौँ, कस्तो मजाले फालेछ। ओरो हेर्ने मान्छे थुप्रै छ, तर उसलाई हेर्नुहोस् कति मजाको छ सरर छ। आसारे धान अब।
बाली थन्काउने बेला भयो सानो यो खाएपछि फेरि अर्को धान रोप्छन्। त्यसै कति मजाको छ र मसिन। यो पोखरातिर कसरी बस सडक आउनुभन्दा अगाडिको यो भाग हो। हेर्नुहोस् यस्तो बाह्रै मास दलदल खाइरहेको छ। हेर्नुहोस् मसिन हेर्नुहोस् त कस्तो मजाको यो निकै ठुलो छ, यताबाट हेभी नै छ। पछि पनि अर्को गाडीले ल्याएर राखेको हुनुपर्छ, ठुलो गाडीले। मसिन निकै हेभी छ है, हेर्दा होला हजुरहरूले। मैले टाढाबाट खिचेको हेरेँ, सानो देखेको हो, तर यो मसिन हेभी नै छ निकै। सबैले पहिलोचोटि देखेर निकै इन्ट्रेस्टिङ चालले हेरिरहेको छु। हेर्नुहोस्, निकै सुविधा चलेको रहेछ यो मसिन।
ल भयो त, ल ल
यो चाहिँ अब सिक्ले जाने बाटो है, ढाडबेसीको खोला भन्छ यसलाई, विजयपुर खोला पनि भन्छ, ढाडबेसीको खोला पनि भन्छ।
बसै बसेन बस अरे पीछे बस अरे।
यता माथि जुलुङ्गे पुल हेर्नुहोस्, यो चाहिँ माथिबाट गयो भने उता काभ्रे डाँडा हुँदै थाको उकालो हुँदै तप्राङ
सिग्लेस जाने बाटो
खिलाङ, चिप्ली खिलाङ भनेर पार्चे भएर सिक्लेस पुग्छ है।
दिनु पऱ्यो नि। ढाडबेसीको खोला
लगभग 600-700 कति लिन्छ भाडा जिपले। अहिले निकै गाह्रै छ यो पुल हेर्नु त, ढाडबेसीको खोला। उता कुखुरा फार्महरू छ थुप्रै, होटल रेस्टुरेन्टहरू पनि छ है, ए रेस्टुरेन्टहरू छ खानको लागि। यहाँनिर खेतै खेत छ। यो खोला चाहिँ निकै ठुलो छ। हेर्नुहोस्, यो पुल चाहिँ विजयपुर पुल भन्छ, ढाडबेसीको खोला भन्छ।
स्कुटरको खिच्यौँ।
निकै राम्रो बनाएको छ, यो पहिला नै बनाएको है फेरि हजुर।
विजयपुर पुल,
हेर्नुहोस्, यो चाहिँ निकै बनेको, 1-1.5 साल पहिला नै बन्यो होला सायद। ल हेर्नुहोस् खोला कति राम्रो छ।
ढाडबेसीको खोला।
यो चाहिँ ठ्याक्क विजयपुर खोलातिर जान्छ यो खोला चाहिँ। यसलाई चाहिँ हामीले ढाडबेसीको नामले चिनिन्छ, तर यो विजयपुर खोला पनि भन्ने गरिन्छ। तल गयो भने विजयपुर खोला भन्छ, अनि त्यहाँभन्दा तल गयो भने सेती खोला भन्छ। सेती गण्डकी त्यसरी नामले चिनिन्छ है हजुर। यो नदी हो।
त्यो पारीको याङजकोट जाने पुल होइन दाइ?
हेर्नुहोस् यता माथि टाइगर टप भएको डाँडा पनि हो उता माथि।
याङजकोट जाने पुल, तारागाउँ याङजकोट भैँसे जाने पुल।
यतातिर पुरै खेतहरू छ, कसेरी बजार छ उतातिर। पोखरा 13 पनि पर्छ होला सायद उतापट्टि भयो। यो चाहिँ यो त कहाँको हो? यो त उसको यो उता यो के भन्छ अरे ढल्के पुल, ढल्के पुल पाटन बेसीदेखि तलतिर ढल्के पुल है उता। यो चाहिँ हजुरहरूको कालिका मासथाना जाने बाटो, यताबाट टाइगर टप जाँदा नि एकदम नजिक पर्छ यो बाटोबाट।
यसलाई विजयपुर खोला नै भन्नुपर्ने हो कि ढल्के पुल भन्नु?
यो अहिले चाहिँ पहिला पुलै थिएन, अहिले हेर्नु त कति राम्रो पुल। यो पोखरा 13मा है ढल्के पुल,
ढल्के पुल
यो ढल्के पुल जौरीखेत ब्रिज भन्ने छ।
के हो यस्तो?
यसको लम्बाइ 30 मिटर भन्ने छ।
झौरीखेत ब्रिज।
हेर्नु यताबाट माथि टाइगर टप जान्छ, टाइगर टप निस्किन्छ यताबाट। अब जहाँसम्म लाग्छ उता जानु पर्दैन होला लमजुङ जाने गाडीहरू, यताबाट डाइभर्ट गर्छ कि पछि। यो जुलुङ्गे पुल हेर्नुहोस्, यो विजयपुर खोला भन्छ है यसलाई पनि। त्यो माथि ढाडबेसीको खोला यता आएको, यताबाट तलतिर जान्छ, उता विजयपुर हुँदै उता तलतिर सेतीमा मिसिन जान्छ। यो चाहिँ हालमा पनि यो बन्न चाहिँ बन्दै गरेको चाहिँ निकै भएको थियो, तर अहिले चाहिँ सुचारू भएको चाहिँ हालहालै है बनेको चाहिँ बन्न लागेको चाहिँ निकै भयो। यसको प्लानिङ चाहिँ पहिल्यै थियो, अहिले चाहिँ सुचारू भएको छ। ल हेर्नु जुलुङ्गे पुल उता माथि विजयपुर खोला है हजुर बग्दैछ। आज खासै बगेको छैन, पानी आएको छैन, त्यही भएर समिलो छ। पानी धेरै आयो भनेदेखि, बोल आयो भनेदेखि यो खोला एकदम दमिलो हुन्छ। यसबाट यताबाट यो पानीबाट अब तल पावर हाउस पनि छ, पावर हाउसमा नि मिसिन्छ। यो पुल हेर्नु, यो चाहिँ उता अर्को पुल पनि छ, ढल्के पुल भन्ने। पहिला ढल्के परेको थियो, त्यसलाई पनि सिधा बनायो, राम्रो बनायो। अहिले यसले यो पनि नयाँ बनायो, ठुलो बनायो।